जल तथा मौसम विज्ञान विभागको प्रेडिक्सन अनुसार जुन यो भारी वर्षाको जुन प्रेडिक्सन भएको थियो, पूर्वानुमान भएको थियो, त्यसका लागि हुन त हामीले पहिले नै पनि पूर्व तयारी, प्रतिकार्यको पूर्व तयारी गरि नै सकेका थियौँ र यो अवधिमा चाहिँ परिचालन हुँदाखेरि विशेष गरेर यो हिजोको चाहिँ मात्रै हेर्दाखेरि पनि हामीले विभिन्न यो काठमाडौँको चाहिँ नेपाल प्रहरी विपद व्यवस्थापन कार्यालयमा जम्मा 120 जना 15-15 जनाको टोली चाहिँ ऱ्याफ्टिङ बोटहरूसहित विशेष गरेर यो काठमाडौँको लागि मात्रै फोकस गरेर चाहिँ 120 जनाको टोली चाहिँ हामीले अहिले पनि अद्यावधिक यो चाहिँ अहिले पनि स्ट्यान्ड बाई अवस्थामै रहेको छ। त्यस्तै गरेर विपद व्यवस्थापन कार्यालय मातहतकै विभिन्न 7वटा प्रदेशमा रहेको प्रदेश प्रहरी गुल्महरूमा पनि 125को दरले चाहिँ स्ट्यान्ड बाई रहेर यो मौसम यो प्रतिकूलताको समयमा चाहिँ परिचालित भइरहेको अवस्था छ। र हिजोको मात्रै हाम्रो विपद व्यवस्थापन कार्यालयहरू, मातहतको गुल्महरू र जिल्ला प्रहरी कार्यालयहरूबाट समेत परिचालन हेर्दाखेरि चाहिँ 20,485 जनाको जनशक्ति चाहिँ परिचालित छ। र अद्यापि अहिले पनि अब यो मौसम चाहिँ यो विशेष गरेर पूर्वतिर चाहिँ अलिकति चाहिँ हामीलाई चाहिँ रिस्क भइरहेको भन्ने कुराहरू पनि आइरहेको छ। विशेष गरेर झापामा भयो, त्यस्तै गरेर उदयपुरमा भयो। त्यसको लागि पनि संयुक्त रूपमा नै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी संयुक्त रूपमा नै अहिले पनि परिचालित भइरहेको अवस्था छ। खोज तथा उद्धार चलिरहेकै छ। विशेष गरेर अहिले पछिल्लो समयको फोकस चाहिँ यो इलाममा चाहिँ आएको यो पहिरोबाट बेपत्ता भइरहेको मानिसहरूको, त्यस्तै गरेर चाहिँ पुरिएको मानिसहरूको चाहिँ खोज तलास तथा उद्धार कार्य भइरहेको छ। यो पूर्व तयारी अनुरूप हामीले चाहिँ स्ट्यान्ड बाई राख्नुपर्ने टोलीहरू स्ट्यान्ड बाई भएर परिचालित भइरहेको अवस्था छ।